दक्षिणकाली मन्दिर। दक्षिणकाली मन्दिर काठमाडौँ उपत्यकाको दक्षिण दिशामा अवस्थित छ। सटिक स्थान फर्पिङ क्षेत्र, दक्षिणकाली नगरपालिका, काठमाडौँ जिल्ला, बागमती प्रदेश। दूरी: यो काठमाडौँ सहरबाट करिब 17 किलोमिटरको दूरीमा रहेको छ। नामको अर्थ: दक्षिण भनेको दक्षिण दिशा र काली भनेको काली माता, अर्थात् दक्षिण दिशामा अवस्थित कालीको मन्दिर। स्थापना र पौराणिक इतिहास। यो मन्दिर तान्त्रिक परम्परा र शाही इतिहाससँग गहिरोसँग जोडिएको छ। स्थापना मिति: यस मन्दिरको स्थापना 14औं शताब्दीमा मल्लकालीन राजा सिद्धिनरसिंह मल्लले गरेको मानिन्छ। किंवदन्ती भनिन्छ, एकपटक राजा सिद्धिनरसिंह मल्ललाई सपनामा काली माताले दर्शन दिएर आफूलाई दक्षिण दिशामा स्थापना गर्न निर्देशन दिएकी थिइन्। राजाले सोही अनुसार गुफाको मुखमा यो मन्दिर निर्माण गराएका थिए। कालीको स्वरूप: यहाँ माता कालीको उग्र, भयंकर र संहारकारी, नष्ट गर्ने स्वरूपमा पूजा गरिन्छ। माता कालीलाई सम्पूर्ण नकारात्मक शक्तिलाई नाश गर्ने देवीका रूपमा मानिन्छ। महत्त्वपूर्ण विशेषता र पूजा विधि। दक्षिणकाली मन्दिर यसको विशिष्ट पूजा विधि र अनुष्ठानका लागि प्रसिद्ध छ। पशुबलि: यो मन्दिर पशुबलिका लागि प्रसिद्ध छ। विशेष गरी दशैं र चैते दशैं जस्ता पर्वहरूमा यहाँ हजारौं बोका, राँगा र हाँसको बलि चढाइन्छ। भक्तजनहरूले यहाँ बलि दिएर मातालाई प्रसन्न पार्दा आफ्ना कष्टहरू निवारण हुने विश्वास राख्छन्। शक्तिपीठको मान्यता: यस मन्दिरलाई नेपालको महत्त्वपूर्ण शक्तिपीठ मध्ये एक मानिन्छ, जहाँ माताको दर्शन गर्दा शक्ति, साहस र सफलता प्राप्त हुन्छ। साप्ताहिक पूजा: हरेक मंगलबार र शनिबार यहाँ विशेष पूजा र मेला लाग्छ, जब भक्तजनहरूको अत्यधिक घुइँचो लाग्ने गर्दछ। सञ्चालक। दक्षिणकाली मन्दिर आस्था, इतिहास र तान्त्रिक परम्पराको जीवन्त केन्द्र हो। यदि तपाईँ माता कालीको शक्तिशाली स्वरूपको दर्शन गर्न र आफ्ना सङ्कटहरू निवारण गर्न चाहनुहुन्छ भने यस ऐतिहासिक शक्तिपीठको यात्रा अवश्य गर्नुहोस्। 4. मनकामना मन्दिर।